सरकारले निजी क्षेत्रलाई पनि जलवायु वित्त परिचालन गर्न नीतिगत व्यवस्था गरेको छ। नयाँ कार्यविधिले निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय कोषबाट रकम ल्याउन सहज बनाउनेछ र पारदर्शिता कायम गर्ने विश्वास गरिएको छ। कार्यविधिले हरित अर्थतन्त्रमा सहयोग पुर्याउने र निजी क्षेत्रको लगानीलाई सुनिश्चित गर्ने लक्ष्य लिएको छ।
निजी क्षेत्रको परियोजनामा पनि जलवायु वित्त परिचालन गर्ने गरी सरकारले नीतिगत व्यवस्था गरेको छ। अर्थ मन्त्रालयले जलवायु वित्त परिचालन कार्यविधि 2082 जारी गर्दै पहिलो पटक निजी क्षेत्रका परियोजनाहरूमा समेत जलवायु वित्त परिचालन गर्ने गरी नीतिगत व्यवस्था गरेको हो। अब जलवायु कोषले निजी क्षेत्रका लागि छुट्याएको वा निजी क्षेत्र समेत सहभागी हुन पाउने गरी विनियोजन गरिएको रकम प्रयोग गर्न पाउने भएका छन्। कार्यविधि अनुसार निजी क्षेत्रका परियोजनालाई अर्थ मन्त्रालयले सिफारिस गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ। परियोजना कार्यान्वयनका क्रममा भविष्यमा सरकारलाई कुनै वित्तीय दायित्व नपर्ने र सार्वभौम जमानी दिनु नपर्ने सुनिश्चित गरेर मात्र मन्त्रालयले निजी क्षेत्रका परियोजना सिफारिस गर्नुपर्ने प्रावधान समेटिएको छ। निजी क्षेत्रको लगानीलाई सुनिश्चित गर्दै प्रशासनिक खर्चमा सीमा तोक्ने र प्रक्रिया पारदर्शी बनाउँदै लैजाने प्रयास कार्यविधि मार्फत गरिएको छ। यो सँगै विगतमा जलवायु वित्त सरकारी निकाय वा गैर सरकारी संस्था मार्फत आउने अनुदानलाई मात्र बुझिने परम्परा भङ्ग भएको छ। कार्यविधिको दफा 13 ले निजी क्षेत्रका परियोजनामा पनि जलवायु वित्त परिचालन गर्न सकिने स्पष्ट व्यवस्था गरेको छ। जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि विभिन्न जलवायु कोष मार्फत नेपालले अहिलेसम्म 40 करोड 71 लाख अमेरिकी डलर झण्डै 58 अर्ब सहयोग प्राप्त गरेको छ। विभिन्न जलवायु कोष मार्फत हालसम्म नेपालले पाएको यो रकमबाट 49 परियोजना सञ्चालनमा छन्। नेपालले द्विपक्षीय सहायता बहुपक्षीय विकास बैंकले स्थापना गरेको हरित जलवायु कोष जीसीएफ र जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय रूपरेखा UNFCCC मार्फत आर्थिक सहयोग प्राप्त गर्दै आएको छ। नेपालले हालसम्म जीएसएफबाट 14 करोड 83 लाख, विश्व वातावरण सुविधा जीईएफबाट 10 करोड 30 लाख, अनुकूलन कोषबाट 95 लाख र जलवायु लगानी कोषबाट 15 करोड 30 डलर गरी 40 करोड 71 लाख अमेरिकी डलर प्राप्त गरेको अर्थ मन्त्रालयको तथ्याङ्क छ। कार्यविधिले अन्तर्राष्ट्रिय स्रोतमा पहुँच पुर्याउन एकरूपता र सहजता प्रदान गर्ने विज्ञहरूले भनेका छन्। कार्यविधिको सबैभन्दा सकारात्मक पक्ष निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय जलवायु कोषको पहुँचमा जोड्नु रहेको विज्ञहरूले औल्याएका छन्। विगतमा निजी क्षेत्रले ल्याउने पैसा वा ऋणको दायित्व कसले लिने भन्ने विषयमा सरकार र निजी क्षेत्रबीच अन्यल पनि कार्यविधिले अन्त्य गरेको छ। यो व्यवस्थाले सरकारलाई अनावश्यक आर्थिक भारबाट मुक्त राख्दै निजी क्षेत्रलाई पनि जिम्मेवार बनाएको छ। कार्यविधिले प्रशासनिक खर्चमा अंकुश लगाउँदै परिणाममुखी लगानीमा जोड दिएको छ। वैदेशिक सहायता वा अनुदानबाट सञ्चालित परियोजनाहरूमा सबैभन्दा ठूलो आलोचना प्रशासनिक र परामर्श खर्चमा हुने गरेको समस्या पनि कार्यविधिले नीतिगत रूपमै समाधान गर्ने प्रयास गरेको छ। परियोजनाको कुल लागतको अधिकतम 20% सम्म मात्र प्रशासनिक र प्राविधिक सहायतामा खर्च गर्न पाइने कडा सीमा तोकेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।